आज दोलखा हाम्रो किल्ला हो भनेर भन्नेहरूलाई पनि अर्को चुनौती दिन चाहन्छु। दोलखा अब कसैको किल्ला रहने छैन, किल्ला रहन्छ त यहाँका नागरिकको किल्ला रहने। यही स्टेजबाट घोषणा गर्न चाहन्छु कि यहाँका नागरिकले मतदान गरेर अब त्यही उनीहरूले वैकल्पिक शक्ति भनेर प्रमाणित गर्न खोजेको शक्तिलाई मूलधारको राजनीतिमा पठाउन दोलखाले आज मतदान गर्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले दोलखामा जित्दैछ। त्यो बुवा आमाहरूले भोगेका भोगाई र हाम्रो शक्ति प्रयोग गर्ने हो भने, इमान्दारिताको साथ लाग्ने हो भने यो देश त सानो यत्रो देश छ, कसैले बिगारेको छैन। बिगारेको छ त हामीले बिगारेको छ। कहिले अमेरिकालाई दोष त कहिले इन्डियालाई, कहिले चाइनालाई, कसैलाई दोष दिन पर्दैन। हामी मात्रै देशका 30 जनादेखि 40 जना नेतृत्व मात्रै मन सफा गरेका भए भने अरू नेतृत्व गजब पनि चाहिँदैन। त्यति नेतृत्वले देश बनाउन सक्छ, कत्रो नै देश छ र। त्यो नेतृत्वले भनेका आम शुभेच्छुक सर्वसाधारणले त सबैले मान्नै पर्छ। नेतृत्व नै खराब भइसके पछाडि तलकाले किन मान्नु पर्यो? मान्नै पर्दैन। त्यस कारणले मैले मेरा नेतृत्व र मलाई नेतृत्व मान्नेहरू सम्पूर्ण हामी स्वच्छ मनले नै एकपटक देश बनाउनुपर्छ, लाग्नुपर्छ भनेर लागेका छौँ। हामीले फेरि पनि अनुरोध गरेका छौँ, जम्मा एकपटकलाई जहाँ जहाँ हुनुहुन्छ त्यहाँबाट घन्टीमा मतदान दिएर सहयोग गर्नुहोला। दोलखालाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले विजय गराउनु होला र हामीलाई दोलखाले मात्रै जितेर नै पुगेको छैन, राज्य सत्ता एकलौटी नै चाहिएको छ। एकपटक तपाईँका सन्तान बुढाबुढीहरूको भविष्य सुनिश्चित गरिदिएको छ भने हामीलाई मत दिन पर्दैन। आज हाम्रा पुस्ताहरू विदेशिँदै गर्दा, हाम्रा बाहरूले त्यही झन्डाको पछाडि लागेर मत दिँदै गर्दा, हाम्रो पुस्ता विदेशिँदै गर्दा हामीलाई चित्त दुखेको छ। फेरि अर्को गल्ती नहोस्, तपाईँको नाति पुस्ता पनि विदेशिनु नपरोस्, तपाईँको मतले रोक्न मात्रै सक्छ। अब यो अरू कुनै पनि अस्त्र प्रयोग गर्न सकिँदैन, कुनै पनि शस्त्र प्रयोग गर्न सकिँदैन। एउटा हामीले देख्यौँ बुलेटको राजनीतिले देशलाई कहाँ पुर्यायो। बुलेटको राजनीतिकबाट देश विकास हुने सम्भावना हामीले देखेका छैनौँ। हामीले चाहेको ब्यालेटको राजनीतिक हो। त्यो ब्यालेटको राजनीतिक भनेको आम मतदातासँग मात्रै सम्बन्ध राख्छ यसले। यस कार्यक्रमका सभापति महोदय, अतिथिज्यू, आमा बुबा तथा दाजुभाइ दिदीबहिनी, शुभेच्छुक शुभचिन्तकलाई नमस्कार अनि जय घन्टी। आज यस गरिमामय उपस्थितिमा प्राकृतिक छटाले बनेको यस सिगटीलाई जोगाउने पनि मैले दायित्व लिएर आज यहाँ केही कुराहरू बोल्दैछु। हामीले योभन्दा अघिल्लो निर्वाचनमा विशेष ठाउँहरू देशभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी दिँदै गर्दाखेरि आम नागरिकले संसदमा गएर यिनीहरूलाई सुधार दियौ भनेर हामीलाई केही सङ्ख्यामा सांसद संसद भवनभित्र छिराइदिनु भएको थियो। त्यस पछाडि संसदमा हाम्रा सांसदज्यूहरूले केही कुराहरू स्थापित गर्न खोज्नु भएको थियो। सधैँभरि बल र तागतको आधारमा, सङ्ख्याको आधारमा हाम्रा सांसदहरूलाई सधैँ दबाएर नै राखियो, तर पनि हाम्रा सांसदहरूले आफ्ना आवाज राख्न कहिल्यै पनि छोड्नु भएन। आम शुभेच्छुक शुभचिन्तकहरूलाई यो कुरा जानकारी नै छ। त्यही फलस्वरूप हामीलाई भनिन्थ्यो यिनीहरू वैकल्पिक राजनीतिकमा उदाएका शक्तिहरू हुन्, यिनीहरूले सुधार्छन् भनेर कल्पना गर्दै गर्दाखेरि हामीले सुधार्न सकेनौँ। अब वैकल्पिक राजनीति होइन, मूलधारको राजनीति गरेर यो देश हाम्रो हातमा राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउने हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। आज दोलखा हाम्रो किल्ला हो भनेर भन्नेहरूलाई पनि अर्को चुनौती दिन चाहन्छु। दोलखा अब कसैको किल्ला रहने छैन, किल्ला रहन्छ त यहाँका नागरिकको किल्ला रहने। यही स्टेजबाट घोषणा गर्न चाहन्छु कि यहाँका नागरिकले मतदान गरेर अब त्यही उनीहरूले वैकल्पिक शक्ति भनेर प्रमाणित गर्न खोजेको शक्तिलाई मूलधारको राजनीतिमा पठाउन दोलखाले आज मतदान गर्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले दोलखामा जित्दैछ। तपाईँहरू सब शुभेच्छुक शुभचिन्तकहरू कुनै पनि कसर नराखिकन घन्टीमा मत माग्नको लागि गाउँ गाउँ टोल टोलमा जानै होला।
आजसम्म हामीले देखेका त्यही झन्डाको पछाडि लागेर मत हाल्यौँ हामीले। मतदाताले झन्डाको पछाडि हालेर मत दिने होइन, नेतृत्वहरूले घर घरमा गएर मत माग्ने पनि होइन। सत्ता चलाउनेहरूले नागरिकलाई कति चित्त बुझाएको रहेछ भनेर नेतृत्वहरूको एउटा परीक्षा लिने समय हो। त्यो परीक्षाको परीक्षार्थी नेतृत्व हुन्छ भने मतदाताहरूले तपाईँहरू कति चित्त बुझाउनु भएको छ, हामीले चलाएको राज्य सत्तामा हामीले गरेका क्रियाकलापहरू तपाईँहरूलाई चित्त बुझेको छ कि छैन भनेर एउटा परीक्षा लिँदै गर्दा त्यही झन्डाकै पछाडि हालेर मत दिइन्छ भने त्यो परीक्षाबाट त देश त बन्दैन, बन्दै बन्दैन। नागरिकहरू स्वतन्त्र हिसाबले राज्य सत्ता चलाउनेहरूसँग कति सन्तुष्टि हुनुहुन्छ हुनुहुन्न, सन्तुष्टि हुनुहुन्छ भने उनीहरूलाई नै मत दिनुहोस्, होइन सन्तुष्टि हुनुहुन्न भने नेतृत्वहरूलाई र राज्य सत्ता चलाउनेको विरुद्धमा मत प्रदान गर्नुहोस्। आज राष्ट्रिय स्वतन्त्र पार्टी उदाउँदै गर्दाखेरि तपाईँहरूलाई उहाँहरूसँगै चित्त बुझ्छ भने हामीलाई मत दिन पर्दैन। तपाईँले भनेका कुराहरू पुरा गरिदिएको छ भने हामीलाई मत दिनु पर्दैन। तपाईँका सन्तान बुढाबुढीहरूको भविष्य सुनिश्चित गरिदिएको छ भने हामीलाई मत दिन पर्दैन। आज हाम्रा पुस्ताहरू विदेशिँदै गर्दा, हाम्रा बाहरूले त्यही झन्डाको पछाडि लागेर मत दिँदै गर्दा हाम्रो पुस्ता विदेशिँदै गर्दा हामीलाई चित्त दुखेको छ। फेरि अर्को गल्ती नहोस्, तपाईँको नाति पुस्ता पनि विदेशिनु नपरोस्, तपाईँको मतले रोक्न मात्रै सक्छ। अब यो अरू कुनै पनि अस्त्र प्रयोग गर्न सकिँदैन, कुनै पनि शस्त्र प्रयोग गर्न सकिँदैन। एउटा हामीले देख्यौँ बुलेटको राजनीतिकले देशलाई कहाँ पुर्यायो। बुलेटको राजनीतिकबाट देश विकास हुने सम्भावना हामीले देखेका छैनौँ। हामीले चाहेको ब्यालेटको राजनीतिक हो। त्यो ब्यालेटको राजनीतिक भनेको आम मतदातासँग मात्रै सम्बन्ध राख्छ यसले। आज यिनै मतदाताहरू, उहाँहरू नै मतदाताहरू यो देशको परिवर्तनको सम्भाग भनेर उभिँदै गर्दा अब एकपटक हामीले भनेका छौँ, स्थायी सरकारको निम्ति 5 वर्ष राज्य सत्ता राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुम्पिदिनुहोस्। हामीले भनेका र तपाईँहरूले हामीलाई तपाईँहरूका आवश्यकता हामीलाई बुझाउनु भएको छ, ती कुराहरू स्थापित गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टी कर्मठ भएर यो भूमिमा विकासको लागि अगाडि बढ्न हामी प्रतिबद्ध नै एकदम रहेको कुराहरू जानकारी गराउँदछौँ। तपाईँहरूलाई अर्को कुरा के जानकारी गराउँछु भने दोलखामा राष्ट्रिय स्वतन्त्र पार्टीबाट म उम्मेदवार हुँदै गर्दा तपाईँहरूले जितेर पठाउनुहोस्। फेरि पनि निर्वाचन आउँदैछ 1-1.5 वर्ष पछाडि स्थानीय निर्वाचन। तपाईँहरूलाई जिताउने जिम्मा चाहिँ यो 1-1.5 वर्षभित्र गरेको मेरो कर्म र राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको कर्महरूले तपाईँले काहीँ पनि भोट माग्न जानु पर्दैन। तपाईँहरूले जिताउने जिम्मा हामी लिएर अगाडि बढ्नेछौँ। हामी राजनीति नै गर्न आएका होइनौँ, राजनीतिमै अब्बल छैनौँ होला, तर राज्यको नीति मानेर हामी अगाडि बढ्न र राज्यको नीति मान्नलाई चाहिँ सम्पूर्ण नेता होस् नागरिक होस् सबैलाई बाध्य चाहिँ बनाउँछौँ हामी। आज थितिमा देश नबसेको कारणले, नीति राम्रोसँग स्थापित गर्न नसकेको कारणले आज हामीले जे जे भोगिराखेका छौँ, यिनै दुईटा कुराहरू राज्यलाई यी संयन्त्र तपाईँले बनाएका सांसदहरूले थिति र नीति बसालिदिनु पर्थ्यो। आज पनि तपाईँको घर दैलोमा आउँदै गर्दाखेरि सानो कुलेसो र बाटो बनाइदिन्छु भनेर तपाईँहरूलाई त्यही नै कुराहरू स्थापित गरेर जानुभएको छ। इतिहासमा पनि तपाईँलाई त्यही राख्नु भएको थियो, तर त्यही राख्दै गर्दा हरेक वर्षका एजेन्डा तपाईँका सानो गोरेटो र तपाईँका बाख्रा फर्म र गाई फर्म एउटा संसदले राखेर गयो, कहिल्यै पुरा गर्न सकेन। किनभने त्यो काम उसले गर्ने काम नै थिएन। तपाईँहरूलाई मात्र के गरियो भने डाँटियो। मैले आज आम सर्वसाधारण मतदाताको घरमा जाँदै गर्दा मैले स्पष्ट रूपमा भनेको छु, मैले भन्दै गर्दाखेरि अर्को नेताले गरिदिन सक्छु भन्दै गर्दा तपाईँले किन सक्नुहुन्न भनेर म माथि प्रश्न चिन्ह खडा भएको छ। किनभने मैले यो देशको सांसदीय पोलिटिक्स गर्न खोजेको हो, स्थानीय सरकारलाई त्यो जिम्मेवारी दिएको छ, राज्यले नै स्थानीय सरकारले जिम्मेवारी दिएको छ त एउटा संसदको भूमिका निर्वाह गर्न लागेको एउटा सांसदले त्यो काम पुरा गर्न नसक्ला। र हामीले चाहेका छौँ, हामीले दोलखालाई मात्रै उचाल्न खोजेका होइनौँ, हामीले देशै उचाल्न सक्यौँ भने दोलखा चाहिँ छुट्दैन। फेरि यो कुराहरूमा आम दोलखाली शुभेच्छुकहरूलाई मैले यो कुरा जानकारी गराउनै पर्छ। त्यस कारणले साथीहरू, म संसदको भूमिका निर्वाह गर्दैछु। अब राज्य सत्ता हामीले केही समयबाट हामीले चलाउँदैछौँ, हामी कसैलाई निराशा हुने दिने छैनौँ। तपाईँहरूले उठाएका मागहरू हामी स्पष्ट रूपमा स्थापित गरेरै छोड्नेछौँ। देशमा अर्थतन्त्र नउचालिकन तपाईहरुले आज सानो बाटो कुलेसोको कुरा गरेका कुराहरू देशको अर्थतन्त्र उचाल्न सकेन भने कुनै पनि कुराहरू सम्भावना छैन। सकिसकेको छ देशको अर्थतन्त्र, भ्रष्टाचारको दलदलमा फसिसकेको छ, खैरो सूचीमा त हालिसकेको छ। 10 वर्षको पिरियडमा इतिहासमा हेर्नुहोला, 2070 सालबाट 2080 सालमा राज्य सत्ता कसले चलाएको थियो आम शुभेच्छुकहरूलाई थाहा छ। त्यो बिचमा कति भ्रष्टाचार भयो तपाईँलाई हेर्न आउँदैन, तपाईँको सन्तानलाई हेर्न आउँछ। आज मोबाइलमा हेर्न मिल्छ। विदेशी शक्तिले त्यसको सर्वे गरेर डाटा पठाएको छ। यो 10 वर्षमा सबैभन्दा चरम भ्रष्टाचार भएको कारणले आज ग्रे लिस्टमा देश गएको छ। केही समय मात्रै हामीले रोक्न सकेन भने कालो सूचीमा देश पर्दैछ। कालो सूचीमा देश पर्यो भने आज यतिको अवस्था त हामी कमसेकम बोल्न पाएका छौँ, यहाँ आएर कुरा गर्नसम्म पाएका छौँ। यो अवस्था पनि रहँदैन। हाम्रा नानी भाइ बहिनीहरू विदेशमा हुनुहुन्छ, उहाँहरू पनि त्यहाँ बस्न पाउनुहुन्न। त्यो अवस्थासम्म देश जाँदैछ। हामीले जोगाउनु पर्ने सबैभन्दा पहिलो कुरा त्यो लिस्टबाट उचाल्नु पर्नेछ। आज त देशमा ठुला ठुला विकास गर्छु भनेर हामीले तपाईँहरू समक्ष राख्दै गर्दाखेरि हामीसँग अर्थतन्त्र भएन भने कुनै पनि कुराहरू सम्भावना छैन। अर्थतन्त्र उचाल्नको लागि हामीले उद्योग धन्दालाई सबभन्दा फर्स्टमा प्रायोरिटी दिएर नीतिमा बसाउन सक्यो भने यी सबै सम्भावना छ। आजसम्म त ती कुनै पनि कुराहरू सबै शक्तिहरू बलियो बनाउन के लागे, आफ्नो पार्टी मात्रै बनाउन लागे। हामीले पार्टी बलियो बनाउन लागेका छैनौँ। तपाईँहरू घन्टीको ब्याज लाउनुहोस् नलाउनुहोस्, तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहोस् नहुनुहोस्, एकचोटि देश बलियो मात्रै बनाउन सक्यो भने पार्टी त त्यसै बलियो बन्छ। तपाईँहरू सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्न आफै आउनुहुन्छ। त्यस कारणले हामीले के भनेका छौँ भने तपाईँहरू जुन जुन पार्टीमा तत्त पार्टीमा हुनुहुन्छ, हामीले जम्मा एउटा कार्यकाल मात्रै राज्य सत्तामा आएका छौँ। 5 वर्ष स्थायी सरकारको निम्ति तपाईँहरू सम्पूर्ण नागरिकले मतदान दिएर जम्मा ट्रायल गर्नुहोस्, तपाईँहरू परीक्षण गर्नुहोस्। अरूलाई 20 वर्ष 30 वर्ष दिन सक्नेले जम्मा 5 वर्षको लागि परीक्षण काल भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो राज्य जिम्मा लाउनुहोस्। दोस्रो पटक तपाईँहरूकहाँ फेरि एकचोटिलाई भनेर आउँदैनौँ। हामीले गरेका क्रियाकलापले तपाईँहरूले मत दिनलाई भित्रबाट मन लागेर आउने नै बनाउनेछौँ। आज युवा साथीहरू यसरी लाग्नु भएको छ। युवा साथीहरूको जोस, अनि उहाँ बुवा किन आउनुभएको छ, यति बुढो मान्छे किन आउनुभएको छ? उहाँले हामीले गरेका क्रियाकलापहरूमा भोग्न पाउनुहुन्छ पाउनुहुन्न, तर उहाँलाई पनि यो देश चाहिँ बन्दियोस्, नाति नातिनाहरूको भविष्य बन्दियोस्। एकचोटि यो 20-30 वर्षदेखि एकै ठाउँमा मत हालेको मान्छेले म एकचोटि चाहिँ परिवर्तन गर्छु भनेर उहाँहरू जस्ता वृद्ध बुवा आमाहरू पनि आज स्थापित हुनुभएको छ। हामीले सुरु गर्दै गर्दा युवाहरूको पार्टी मात्रै भनेर स्थापित गरेका थियौँ। आज त यो पार्टी भाइ बहिनीहरूको भइसकेको छ, वृद्ध बाबाआमाहरूको भइसकेको छ, सम्पूर्ण मतदाता सम्पूर्ण नागरिकहरूको भइसकेको छ। मैले अस्ति मात्र यहाँ केही साथीहरूले कार्यक्रम गर्दा उहाँहरूले बोलेको सुन्दै गरेको थिएँ। केही नभनौँ भन्यो, गाली नगरौँ भन्यो, मेरो गालीले त केही ठेक्नेवाला छैन। जबसम्म यो कानुनलाई स्थापित गर्न सकेन भने, यो बिरामी भएको कानुनलाई बलियो बनाउन सकेन भने मैले बोलेका कुराहरू केही हुनेवाला छैनन्। ठोक्नुपर्छ, हान्नुपर्छ, जित्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अझै पनि तपाईँहरूका बालाई ठोकेर उहाँ सरकारबाट लखेट्दै गर्दाको अवस्थामा एउटा कुनामा बसेर आज पनि ठोक्नुपर्छ भन्नुहुन्छ। उहाँहरूलाई अझै पुगेको छैन कि क्या हो? त्यसकारणले यी कुराहरूमा सभ्य भएर अगाडि बढ्नै पर्छ। हामी शालीनताको राजनीति गर्छौँ भनेर हामी अगाडि बढ्दै गर्छौँ, हामीलाई पछाडिबाट दपेटिराखिएको, लखेटिराखिएको हुन्छ। हाम्रो सभापतिज्यूलाई कोठामा गएर घिसारेर ल्याउन सक्नेहरूले आयोगले क्वेसन गरेको तत्कालीन प्रधानमन्त्रीलाई कोठामा गएर प्रश्न सोध्न सकेन, विडम्बना छ। त्यसकारणले यो देशको कानुन बिरामी छ, त्यसलाई तन्दुरुस्त बनाउने जिम्मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले लिएकै छ। तपाईँहरूले भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको लोगो लाउँदै गर्दा होस् या नलाउँदै गर्दा होस्, गल्ती गरेको छ भने त साथीहरू कोही पनि बच्नुहुन्न, बाँचिँदैन, म पनि बाँच्दिनँ। हाम्रो कानुनले त्यही नै स्थापित गरेर यो देशलाई स्थितिमा बसाएर अगाडि लाउन हामीले कसम खाएका छौँ। म यही सुनखानी कालिन्चोक 8 नम्बर सुनखानीमा जन्मेको, गरी खान काठमाडौँमा गएको, गरी खाँदा खाँदै यो व्यथितिहरू सबै देखेर मैले कमाएको व्यक्तिगत पैसाले त मैले समाजसेवा गर्दैन, पुग्दैन, सक्दा पनि सक्दिनँ होइन। अब एकचोटि राज्यमा लागेर राज्यको स्रोत र साधन प्रयोग गरेर इमान्दारिताका साथ अगाडि लागेर रौँ, हामी स्थापित गर्न सक्छौँ, विकास गर्न सक्छौँ भनेर म 35-40 वर्षको मान्छे पनि निस्किएको छु। आज 30-40 वर्षदेखि राज्य सत्ता चलाउनेहरूलाई म प्रधानमन्त्री मन्त्री खानुभयो, 2-3 पटक मन्त्री खानुभयो, टिकट उहाँहरूलाई नै चाहिन्छ। संसद सधैँभरि उहाँहरूलाई दिएको भए आज सायदै यो अवस्था देशमा आउने थिएन होला। कहिलेकाहीँ मलाई नै लाग्छ मभन्दा तल्लो भाइ बहिनीहरू मभन्दा अत्यन्तै अझै उहाँहरूसँग विज्ञता अझै बढी मलाई लाग्ने गर्छ। कहिलेकाहीँ मलाई लाग्छ म पनि मभन्दा तल्लो भाइ बहिनीहरूभन्दा अझै कमजोर पो छु कि क्या हो, अब त यी भाइ बहिनीहरूलाई दिनुपर्छ भने मलाई फिल लाग्दै गर्दा यी 70-80 वर्ष पुगेर पनि राज्य सत्ता चलाउन सक्छु भन्ने घमण्ड कहाँबाट आएको होला? त्यो मरिसक्नुपर्ने घमण्ड उहाँहरूले बाँचेर हेर्नुपर्छ, तर घमण्ड मर्नुपर्छ। त्यस कारणले साथीहरू, त्यो बुवा आमाहरूले भोगेका भोगाइ र हाम्रो शक्ति प्रयोग गर्ने हो भने, इमान्दारिताको साथ लाग्ने हो भने यो देश त सानो यत्रो देश छ, कसैले बिगारेको छैन, बिगारेको छ त हामीले बिगारेको छ। कहिले अमेरिकालाई दोष त कहिले इन्डियालाई, कहिले चाइनालाई, कसैलाई दोष दिन पर्दैन। हामी मात्रै देशका 30 जनादेखि 40 जना नेतृत्व मात्रै मन सफा गरेका भए भने अरू नेतृत्व गजब पनि चाहिँदैन। त्यति नेतृत्वले देश बनाउन सक्छ, कत्रो नै देश छ र। त्यो नेतृत्वले भनेका आम शुभेच्छुक सर्वसाधारणले त सबैले मान्नै पर्छ। नेतृत्व नै खराब भइसके पछाडि तलकाले किन मान्नु पर्यो? मान्नै पर्दैन। त्यस कारणले मैले मेरा नेतृत्व र मलाई नेतृत्व मान्नेहरू सम्पूर्ण हामी स्वच्छ मनले नै एकपटक देश बनाउनुपर्छ, लाग्नुपर्छ भनेर लागेका छौँ। हामीले फेरि पनि अनुरोध गरेका छौँ, जम्मा एकपटकलाई जहाँ जहाँ हुनुहुन्छ त्यहाँबाट घन्टीमा मतदान दिएर सहयोग गर्नुहोला। दोलखालाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले विजय गराउनु होला र हामीलाई दोलखाले मात्रै जितेर नै पुगेको छैन, राज्य सत्ता एकलौटी नै चाहिएको छ। एकपटक हामीले दोष लगाउनलाई दुईटा तिनटा शक्तिहरू मिलेर देश चलाउँदै गर्दा जहिले पनि अरूलाई दोष थोपरिदिएर आफू पन्छिने बाटो सधैँभरि चलिरहेकै छ। प्रधानमन्त्री चिज जस्तो चिज भागबन्डा लगाएर चलाइएको छ। त्यस कारणले हामीलाई एकपटकलाई राज्य सत्ता एकलौटी रूपमा दिनको लागि देशभरिका मतदातालाई हामीले के भनेका छौँ भने, म दोलखाको यस सिगटीमा बसेर पनि देशभरिबाटै घन्टीलाई मतदान दिन अनुरोध गर्दछु र अर्को ठाउँको साथीहरूले पनि त्यसरी गर्नुभएको छ। किनभने म मात्रै जितेर भएकै छैन, सबैलाई जिताएर एकचोटि देशलाई पनि जिताउन सक्यौँ भने मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी र हामी युवा भएको गर्व गरौँला, होइन भने त साथीहरू यस्तै नै रहन्छ, झन् सकिँदै जान्छ। एकपटकलाई मत दिएर यो देशलाई न्याय दिनुहोला भन्दै मेरा एक दुईवटा शब्दहरू तपाईँहरूसँग यहाँ राख्दै बिदा हुन्छु। नमस्कार, जय घन्टी।